साथीहरू, आज हामी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र जुन आधारभूत तह अथवा निम्न माध्यमिक तहको परीक्षा अहिले साउन 28 गते हुन गइरहेको छ, त्यसलाई लक्षित राखेर हरेक एकाइका नमुना प्रश्नोत्तरहरू लिएर प्रस्तुत हुन गइरहेको छु। जसमा आजको यो भिडियोमा हामीहरूले एकाइ 1 मा रहेको नेपालको राष्ट्रिय शिक्षा प्रणाली सम्बन्धी महत्त्वपूर्ण नमुना प्रश्नहरू छलफल गर्न हजुरहरू सामु प्रस्तुत भएको छु। एकाइ 1 मा रहेको नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा विभिन्न ऐन नियमावलीहरूका कुराहरू समावेश गरिएका छन्, जसलाई केही नमुना प्रश्नहरूको माध्यमबाट हामीले छलफल गर्न गइरहेको छौँ। जस्तै प्रश्न नम्बर 1 मा नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अब यो प्रश्नको छलफल गर्नुभन्दा पहिला पहिला हामीले के थाहा पाउनु पर्यो भन्दा नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो र यसमा धारा 16 देखि 46 सम्म गरेर जम्मा जम्मी 31 वटा मौलिक हकको व्यवस्थाहरू गरिएको छ। र अब हाम्रो यहाँ प्रश्न रहेको छ कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अब यसको सही जवाफ हो धारा 31। धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? अब मौलिक हकको धारा 31 मा शिक्षा सम्बन्धी विभिन्न हकहरू छन्। अब यसका अप्सनहरू छ माध्यमिक तहसम्मको निशुल्क शिक्षा, दोस्रोमा अनिवार्य निशुल्क आधारभूत शिक्षा, तेस्रोमा नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा र चौथोमा छ अपाङ्ग तथा विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा, निशुल्क उच्च शिक्षा। त अब यो प्रश्नमा नेपालको धारा 31 मा शिक्षा सम्बन्धी विभिन्न हकहरू छन्, जसमा यो क नम्बरमा रहेको माध्यमिक तहसम्मको निशुल्क शिक्षा यो पनि पर्छ। अनिवार्य तथा निशुल्क शिक्षा चाहिँ आधारभूत तहसम्मको लागि। त्यसैगरी घमा रहेको अपाङ्ग तथा विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा। यसरी क, ख र घ नम्बरका अप्सनहरू शिक्षा सम्बन्धी हकभित्र पर्छन्, तर यो ग नम्बरमा भएको नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा भन्ने यो शिक्षा सम्बन्धी हकमा छैन। त्यसैले यसको करेक्ट एन्सर हुने भयो ग नम्बर। अब क्वेसन नम्बर 3 मा देहायका मध्ये नेपालको शिक्षाको संरचना कुन हो? अब यहाँ चाहिँ नेपालको शिक्षाको संरचनाको कुरा गरेको छ। यसलाई हामी दुई तवरबाट हेर्न सक्छौँ। एउटा चाहिँ शिक्षा ऐन अनुसार, एउटा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। साथीहरू, यसमा यदि केही पनि कुनै पनि तोकिएर भनेन देहायका मध्ये नेपालको शिक्षाको संरचना कुन हो भन्यौँ त अब यसमा यदि तोकिएर भनेको छैन भने हामीले चाहिँ शिक्षा ऐनको कुरालाई मान्नुपर्ने हुन्छ। यदि प्रश्नमै तोकेर ऐन अनुसार अथवा पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने अब त्यो त्यही अनुसारको गर्न पर्यो। तर यसमा तोकेर यदि भनेको छैन भने त्यति बेला हामीले ऐन कानुनको कुरालाई प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यही भएर नेपालको शिक्षाको संरचना 9+4 अथवा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको गरेर 9 वर्षको शिक्षा आधारभूत शिक्षा र 9 देखि 12 सम्मको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको 9 वर्षको आधारभूत शिक्षा, त्यसैगरी 9 देखि 12 सम्मको 4 वर्षीय शिक्षा चाहिँ माध्यमिक शिक्षा भनेको हुनाले नेपालको शिक्षाको संरचना 9+4 हुन्छ। त्यसैगरी यदि पाठ्यक्रम प्रारूप अनुसार भएको भनेको भए त्यति बेला 1+8+4 गर्छौँ, किनभने त्यसमा प्रारम्भिक बाल शिक्षालाई छुट्टै छुट्याइएको छ। र अब यसैगरी क्वेसन नम्बर 4 मा छ शिक्षा ऐन अनुसार शिक्षाको प्रकार तलका मध्ये कुन पर्दैन? अब यसमा पनि शिक्षा ऐन अनुसार शिक्षाका प्रकार, शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार शिक्षाको प्रकार भन्ने छ, जसको अप्सन छ साधारण शिक्षा, संस्कृत शिक्षा, त्यसैगरी औपचारिक शिक्षा र अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा। अब यसको अप्सनहरू हेर्दा शिक्षा ऐन अनुसार माध्यमिक यो शिक्षा चाहिँ तीन प्रकारका हुने कुरा उल्लेख भएको छ। एउटा साधारण शिक्षा, एउटा संस्कृत शिक्षा, एउटा प्राविधिक तथा व्यावसायिक शिक्षा। त्यसैले यसको सही उत्तर हुने भयो औपचारिक शिक्षा, जुन माध्यमिक शिक्षाको प्रकारभित्र चाहिँ पर्दैन। अब यसमा हामीले के बुझ्न पर्यो, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा अथवा शिक्षा तीन प्रकारका छन्: साधारण शिक्षा, संस्कृत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पनि तीन प्रकारकै छन्, जसमध्ये साधारण शिक्षा र यो संस्कृत शिक्षालाई चाहिँ परम्परागत शिक्षाको रूपमा राखिएको छ। त्यसैले ऐन अनुसार शिक्षाका तीनटा प्रकार: साधारण शिक्षा, संस्कृत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा। त्यसैगरी पाठ्यक्रम प्रारूप अनुसार साधारण शिक्षा, संस्कृत शिक्षालाई चाहिँ परम्परागत शिक्षाको नाम दिएको छ। त त्यसैले यसमा शिक्षा ऐन अनुसार शिक्षाको प्रकारमा अथवा माध्यमिक शिक्षाको प्रकारमा औपचारिक शिक्षा चाहिँ पर्दैन। अब यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, प्रारम्भिक बाल शिक्षाको सक्षमताहरू कतिवटा छन्? अब हामीले आधारभूत तहको अध्यापन अनुमति पत्रको तयारी गर्ने भएको हुनाले कक्षा 8 सम्मका हरेक तहगत कक्षागत सक्षमताहरू के कतिवटा छ त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ, जसका अप्सनहरू छ 5, 6, 7, 8। त यहाँ हामीलाई प्रारम्भिक बाल शिक्षाको सक्षमता सोधेछ। त्यो प्रारम्भिक बाल शिक्षाका सक्षमताहरू 6वटा रहेका छन्। त्यसैले यसको करेक्ट एन्सर ख नम्बरको हुने भयो। अब अर्को प्रश्न क्वेसन नम्बर 6 मा शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो? अब यो शिक्षा ऐन 2028 चाहिँ हालसम्म 9 पटक संशोधन भएको छ। यहाँ नवौं संशोधनको मिति सोधेको छ, जसका अप्सनहरू छ 2073 3/15, 2074 6/7, 2074 7/6, 2074 7/8। त यसको चाहिँ नवौं संशोधन अप्सन नम्बर ग मा रहेको 2074 7/6 मा नवौं संशोधन भएको थियो। त्यसैले यसको करेक्ट एन्सर ग नम्बर हुने भयो। अब क्वेसन नम्बर 7 मा शिक्षा ऐन 2028 को कुन दफाले निर्देशिका बनाउने अधिकार दिएको छ, जसका अप्सनहरू छ दफा 19, दफा 18, दफा 20, दफा 19 क। त अब यसमा शिक्षा ऐन 2028 को दफा 19 ले नियमावली बनाउने अधिकार दिएको छ भने दफा 19 को क ले नेपाल सरकारलाई अथवा मन्त्रालयलाई निर्देशिका बनाई लागू गर्ने अधिकार दिएको छ। त यो प्रश्न नम्बर 7 को लागि दुईटा कुरा सम्झिनु होला। यदि शिक्षा ऐन 2028 को कुन दफाले नियमावली बनाउने अधिकार दिएको छ भन्ने प्रश्न भयो भने त्यसको सही उत्तर दफा 19 हुन्छ। तर यहाँ निर्देशिका सोधेको हुनाले निर्देशिका बनाउने अधिकार चाहिँ दफा 19 को कमा व्यवस्था गरिएको छ। त्यसैले यसको करेक्ट एन्सर घ नम्बर, अप्सन नम्बर घ हुने भयो। अब अर्को क्वेसन नम्बर 8 मा छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ, जसका अप्सनहरू छ शिक्षा मन्त्री वा राज्य मन्त्री, अध्यक्ष पाठ्यक्रम विकास केन्द्र, मन्त्रालयको सचिव, निर्देशक। साथीहरू, यसमा के बुझ्न पर्यो, धेरैजसो यो परिषदसँग जोडिएको यदि कुनै समितिहरूमा परिषद तोकिएको छ भने त्यसको अध्यक्ष शिक्षा मन्त्री वा सम्बन्धित मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। त्यसैले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। अब क्वेसन नम्बर 9, शिक्षा नियमावली अनुसार विद्यालयमा लेखा परीक्षकको नियुक्ति कसले गर्ने व्यवस्था छ? शिक्षा नियमावली अनुसार विद्यालयमा लेखा परीक्षकको नियुक्ति कसले गर्ने व्यवस्था छ, जसका अप्सनहरू स्थानीय तह, इकाइ प्रमुख, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति। अब यसको सही उत्तर अप्सन नम्बर खमा इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखले विद्यालयमा लेखा परीक्षकको नियुक्ति गर्ने व्यवस्था भएको हुनाले यसको अप्सन ख करेक्ट हुने भयो। अब अर्को प्रश्नमा जाउँ, क्वेसन नम्बर 10, शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा कुनै तहको कुल पद सङ्ख्या 152 भए द्वितीय श्रेणीको कति पद कायम रहन्छ? अब यसको अप्सनहरू दिएको छ 18, 27, 30, 36। साथीहरू, अब यसको लागि मैले थोरै यहाँ भने कुल पद सङ्ख्या 152 छ, त यसमा प्रथम श्रेणी कति, द्वितीय श्रेणी कति, तृतीय श्रेणी कति त्यो पत्ता लगाउन पर्यो भने सबभन्दा पहिला दिएको सङ्ख्यालाई हामीले 5ले भाग गर्छौँ। 5ले कतिचोटि पूर्ण भाग जान्छ भन्दा 5ले 30 चोटि गर्दा 150 हुन्छ। त जति 30 चोटि भन्ने जुन निस्कियो हो, 5ले दिएको सङ्ख्यालाई पहिला 5ले भाग गर्न पर्यो। 5ले भाग गर्दा 30 पूर्ण सङ्ख्या आयो हो। त्यो 30 को अगाडितिरको अक्षर जुन 3 हुन्छ त्यो चाहिँ प्रथम श्रेणी, त्यो 30बाट त्यो 3 घटाइदिएपछि बाँकी जुन बच्यो त्यो द्वितीय श्रेणी। अब जम्मा सङ्ख्याबाट प्रथम र द्वितीय श्रेणी हामीले घटाइदिन्छौँ भने त्यति बेला तृतीय श्रेणीको शिक्षक पद सङ्ख्या निस्किन्छ। साथीहरू, यसलाई फेरि मैले दोहोर्याएँ। यहाँ जम्मा पद सङ्ख्या 152बाट प्रथम, द्वितीय र तृतीय श्रेणीका के कति शिक्षकहरूको पद कायम हुन्छ त्यो पत्ता लगाउनको लागि सर्वप्रथम हामीले दिएको अङ्कलाई 5ले भाग गर्नुपर्छ। 5ले भाग गर्दा आउने पूर्ण सङ्ख्या 30 हो। 30 मध्ये प्रथम र द्वितीय दुईटा गरेर 30 हुन्छ, जसमा अगाडितिर जुन 30मा 3 आयो हो त त्यो 3 चाहिँ प्रथम श्रेणीको भयो। 30 मध्ये त्यो 3 घटाएपछि बाँकी रहेको 27 चाहिँ द्वितीय श्रेणीको पद रहन्छ। त्यही भएर यसको एन्सर 27 अथवा अप्सन नम्बर ख 27 हुने भयो। अब क्वेसन नम्बर 11मा 10 देखि 15 वर्ष थायी सेवा गरेका शिक्षकले